मनले छोएको मान्छे अत्तर हुँदैनन् सबै, मनले छोएको मान्छे अत्तर हुँदैनन् सबै, फुलै पनि त हुन्छन् पत्थर हुँदैनन् सबै। कालो बादलमा पनि उज्यालो घेरा हुन्छ, कालो बादलमा पनि उज्यालो घेरा हुन्छ, फुलले घोचेर पनि कहिले त मन रुन्छ, सागर सरी छन् मान्छे मत्थर हुँदैनन् सबै, फुलै पनि त हुन्छन् पत्थर हुँदैनन् सबै। अँधेरीमै बाँच्दो रहेछ सुनौलो आश एउटा, अँधेरीमै बाँच्दो रहेछ सुनौलो आशा एउटा, सन्तुष्टि भित्र पनि हुन्छ रे प्यास एउटा, मनले छोएको मान्छे अत्तर हुँदैनन् सबै, फुलै पनि त हुन्छन् पत्थर हुँदैनन् सबै। मनले छोएको मान्छे अत्तर हुँदैनन् सबै, फुलै पनि त हुन्छन् पत्थर हुँदैनन् सबै। मधुरोदन भट्टराईको यसै गजलसँगै नमस्कार तथा हार्दिक स्वागत अभिवादन। प्रस्तोता कृष्ण अर्यालको। कार्यक्रम कथाभित्रका गीतहरूको यस अङ्कमा हामी विश्व साहित्य सर्जक अर्नेस्ट मिलर हेमिङवेलाई सम्झनेछौँ र अर्नेस्ट मिलर हेमिङवेका दुईवटा छुट्टा छुट्टै कथाहरू अ डेज वेट र Old Man at the Bridge आज हामी यहाँहरूलाई सुनाउनेछौँ। अर्नेस्ट मिलर हेमिङवेको जन्म सन् 1899मा ओक पार्क शिकागो उपनगरमा भएको थियो। सन् 1917मा क्यान्सस सिटी स्टारमा संवाददाताको काम सम्हालेका हेमिङवेले प्रथम विश्वयुद्धमा इटालियन किल्लाका लागि स्वयंसेवक बनेर एम्बुलेन्स चालकको रूपमा काम गरेका थिए। सन् 1919मा फेरि अमेरिका फर्केका हेमिङवेले विवाह सन् 1921मा गरेका थिए। सन् 1922मा ग्रिको टर्किस युद्धमा रिपोर्टरको काम गरेपछि हेमिङवे सन् 1924मा पत्रकारिताबाट सन्यास लिएर कथा लेखनमा समर्पित भएका थिए। हेमिङवेलाई आफ्ना प्रथम दुई प्रकाशित कृतिहरूमध्ये थ्री स्टोरिज एन्ड 10 पोइम्सले एक स्थापित साहित्यकारको रूपमा स्थापित गरेको थियो। उनको अन्तर्राष्ट्रिय ख्यातिलाई अझ अगाडि बढाउन सहयोग पुर्याएका थिए उनका किताबहरू फिस्टा, म्यान विदाउट वुमेन र अ फेयरवेल टु आर्म्सले। हेमिङवे साँडे जुदाई, समुद्रमा माछा मार्ने काम, शिकार खेल्ने र यही कुरासँग सम्बन्धित लेख रचनाहरू लेख्नमा एकदम शौखिन देखिन्थे। उनले सिभिल वार ताका स्पेनको भ्रमण गरेका थिए र यसको व्याख्या उनले आफ्ना अत्याधिक बिक्री भएका कृति फर हुम the बेल टोल्समा गरेका छन्। उनको प्रत्यक्ष र वर्णनात्मक सामान्य शैलीको लेखन कलाले तात्कालीन पुस्तामा बेग्लै स्थान लिएको थियो। उनको स्थानको परिचयका लागि उनले प्राप्त गरेको सन् 1954को नोबल पुरस्कार विजयी बुढो मान्छे र समुद्र नै सक्षम देखिन्छ। यिनै विविध लेख रचना र साहित्य सिर्जनाको दौरानमा सङ्घर्ष गर्दा गर्दै नोबल पुरस्कार विजयी हेमिङवेको मृत्यु सन् 1961मा भएको थियो। आजको यस अङ्कमा हामी यिनै साहित्यकार अर्नेस्ट मिलर हेमिङवेका दुईवटा छुट्टा छुट्टै कथाहरू अ डेज वेट र Old Man at the Bridge त यहाँहरूलाई सुनाउने नै छौँ। हामीहरू ओछ्यानमै थियौँ। ऊ झ्याल बन्द गर्नका लागि हाम्रो कोठामा छिर्यो। यसो हेर्दा ऊ बिरामी जस्तै देखिन्थ्यो। ऊ कापिरहेको थियो। उसको मुहार फिक्का सेतो देखिन्थ्यो र हिँडाइ पनि एकदम मन्द गतिको लाग्दथ्यो। लाग्दथ्यो ऊ हिँड्दा उसको शरीर दुखिरहेको थियो। के भयो सेठ? मेरो टाउको दुख्यो। होइन, मलाई ठिकै छ। तिमी बिस्तारामा जाऊ, मैले कपडा लगाइसकेपछि हेरौँला। जब म तल ओर्लिँदै थिएँ, ऊ सफा कपडा लगाएर अगेना छेउ बसिरहेको थियो। ऊ त्यहाँ पनि एकदम बिरामी र दुखी जस्तै देखिन्थ्यो। उसको उमेरको कुरा गर्नुहुन्छ भने ऊ मात्र 9 वर्षको थियो। जब मैले उसको शिरमा मेरो हातले स्पर्श गरेँ, मैले थाहा पाइहालेँ कि उसलाई साँच्चीकै ज्वरो आएको थियो। तिमी ओछ्यानमा जाऊ न, मैले भने, तिमी बिरामी भएछौ। होइन, मलाई ठिकै छ, उसले जवाब फर्कायो। डाक्टर आए र उसको शरीरको तापक्रम जाँच गरे। कति छ, मैले सोधेँ। 102 डिग्री मात्र, उसले भने। तल झरेपछि डाक्टरले मलाई छुट्टा छुट्टै रङका 3 किसिमका औषधिहरू र यी सेवन गर्ने तरिका दिए।
यी मध्येको एउटा ज्वरो घटाउने थियो भने अर्को चाहिँ शरीरमा अम्लको मात्रा नियन्त्रण गर्ने थियो। लगभग सबै खाले सर्दीबाट आउने ज्वरोका कीटाणु अम्लीय अवस्थामा मात्र बाँच्न सक्दछन्, डाक्टरले भने। ऊ सर्दीको ज्वरोको बारेमा पुरै ज्ञाता जस्तै देखिन्थे। उसले थप्दै भने, ज्वरो 104 डिग्री भन्दा माथि नजाँदासम्म डराउनु पर्दैन। यो हल्का संक्रमण शीत ज्वरो मात्र हो। यदि निमोनियाले भेटेन भने डराउनु पर्ने कुनै कारण छैन। कोठामा फर्किसकेपछि मैले उसको शरीरको तापक्रम र औषधि दिने समय तालिका टिपे। के तिमी पनि सुन्ने गरी पढिदिए हुन्थ्यो भन्ने चाहन्छौ? ठिकै छ, यदि सक्छौ भने, उसले भन्यो। उसको मुहार एकदमै सेतो देखिन्थ्यो भने उसका आँखाका घेरामा काला रेसा देखिन्थे। ऊ त्यति बेला पनि ओछ्यानमै थियो र यस्तो लाग्थ्यो ऊ वरिपरि के हुँदैछ भन्ने कुरामा पुरै अनभिज्ञ थियो। मैले हावर्ड पिलेको किताब बुक अफ पाइरेट्सबाट केही कुराहरू पढेँ, तर ऊ भने आफ्नै सुरमा थियो। यस्तो देखिन्थ्यो उसले मैले पढेको कुनै कुरा पनि सुनेको थिएन। तिमीलाई कस्तो छ सेठ? मैले सोधेँ। उस्तै जस्तो लाग्छ, उसले भन्यो। म उसको ओछ्यानको पछिल्लो भागमा बसेँ र मन मनै पढेँ। केही बेरमा उसलाई औषधि दिने बेला भयो, त्यसैले म उठेँ। ऊ सुत्नु स्वाभाविक नै थियो, तर जब मैले उसलाई एकान्तमा छोड्थेँ ऊ अनौठो पाराले खाटका खुट्टामा एकोहोरो हेरिरहन्थ्यो। आजको यो प्रहर हामी यहाँहरूलाई सुनाउँदैछौँ विश्व प्रसिद्ध साहित्यकार अर्नेस्ट मिलर हेमिङवेको एउटा कथा अ डेज वेट। आउनुहोस् कथालाई पुनः गति दिउँ। तिमी किन निदाउने प्रयास गर्दैनौ? औषधि खाने बेलामा म नै तिमीलाई उठाउँला। मलाई यस्तै ठिक लाग्छ। केही समय पश्चात उसले जवाफ फर्कायो। बाबा, यदि तपाईलाई दिक्क लागेको छ भने तपाई यहाँ म सामु बस्नु पर्दैन। मलाई के को दिक्क लाग्नु? मेरो मतलब मेरा लागि तपाई यहाँ बस्नै पर्दैन। मैले सोचे सायद उसलाई अलिक हल्का महसुस भयो होला, त्यसैले डाक्टरको निर्देशन बमोजिम 11 बजेको औषधि दिइसकेपछि म केही बेरका लागि यसो बाहिर निस्के। यो घमाइलो तर चिसो दिन थियो। चौर पुरै जमेको तुषारोले ढाकिएको थियो। यो देख्दा यस्तो लाग्थ्यो सम्पूर्ण नाङ्गा रुखहरू, झाडी र सबै घाँसपात बरफमा चम्किरहेका थिए। मैले माथि सडकसम्म पुग्ने उद्देश्यले आइरिस सिकारी कुकुरलाई साथै लिएँ र चिरिएको हिउँ हुँदै अगाडि बढेँ। तर त्यस चम्किलो र चिल्लो सतहमा उभिनु र हिँड्नु एकदमै गाह्रो थियो। त्यो रातो कुकुर चिप्लियो र म पनि दुई पटकसम्म लडेँ। त्यहाँ हिँड्नु एकदमै गाह्रो थियो। एकपटक त मैले मेरो बन्दुक खसाले र यो चिप्लेर धेरै परसम्म पुग्यो। हामीले उच्च बलौटे ढिसको मुनिको झाडीमा केही झुलिरहेका बटेर चरा समात्यौं। मैले किनारको उचाइमा लुक्न खोज्दै गरेका दुईवटालाई मारे पनि। केहीको संख्यामा रुखमा झुल्के भने धेरै जसो त झाडीतिर नै तितर बितर भए। त्यसैले बरफले भरिएको झाडीमा हाम फाल्नु आवश्यक भयो। बरफमा लडिसकेपछि फेरि शिकार गर्नु एकदम कठिन हुन्छ। मैले दुईवटा मारे तर पाँचवटा गुमाए पनि। जे होस्, अर्को दिनका लागि घर नजिकै शिकार पाइने भयो भनेर म खुसी नै थिएँ। म घर पुग्दा नपुग्दै उनीहरूले भने कि त्यस बिरामीले कसैलाई पनि आफ्नो कोठामा छिर्न दिएन रे। म ऊ भएको कोठा बाहिर पुगे। तपाई भित्र नआउनुहोस्, उसले भन्यो। मलाई जुन रोग लागेको छ त्यो तपाईलाई नसरोस्। म ऊ सामु पुगे। म त्यहाँ पुग्दा ऊ अगाडि मैले छोड्दाकै अवस्थामा उसलाई देखेँ। त्यो सेतो बुङ्ग रङ उडेको मुहार र ज्वरोले तातेका उसका राता राता गाला अझै पनि उस्तै थिए। उसले आफू नै सुतिरहेको खाटको खुट्टामा एकोहोरो हेरिरहेको थियो। मैले उसको शरीरको तापक्रम नापे। कति छ? उसले सोध्यो। त्यही हो, 100 डिग्री जति, मैले भने। यो 102.4 डिग्री थियो। अहो, 102 डिग्री, उसले भन्यो। कसले भन्यो तिमीलाई त्यति भनेर? डाक्टरले। तिम्रो तापक्रम एकदम ठिक छ, मैले भने। चिन्ता मान्नुपर्ने केही पनि छैन। मैले चिन्ता लिएको छैन, उसले भन्यो, तर म नसोची बस्नै सक्दिन। नसोच न, मैले भने, यसलाई सहज रूपमा लिनु पर्दछ। मैले यसलाई सहज रूपमा नै लिएको छु, उसले भन्यो र एकोहोरो सिधा अगाडि हेरिरह्यो। ऊ आफूले आफैलाई केही कुरा एकदम कडासँग सिकाइरहे जस्तै देखिन्थ्यो। यो पानीसँग निल्नु। के मलाई यसले सन्चो गर्ला त? अवश्य गर्नेछ, तिमीलाई निको हुनेछ।
म बसेँ र पाइरेट बुक खोलेर आवाज निकालेर पढ्न थालेँ। तर उसले कुनै ध्यान नदिएको चाल पाएपछि मैले यसो गर्न छोडेँ। तपाईँलाई म कति बजेतिर मर्छु जस्तो लाग्छ? उसले भयभीत पाराले मलाई सोध्यो। के भन्यौ? मैले सोधेँ। म मर्न अब कति समय बाँकी छ? तिमीले यो के भन्दैछौ? तिमी मर्ने छैनौ। यो तिमीलाई के भइरहेको छ भन त? हो हो, म अवश्य मर्छु। मैले डाक्टरले 102 डिग्री भनेको सुनेको थिएँ। उसले पुरा दिन मर्ने समयको प्रतीक्षामा बितायो। त्यो अर्को दिन बिहान 8 बजेको कुरा थियो। हे सेच, मैले बोलाएँ। सेच, यो त माइलौं टाढा छ। तिमी मर्छौ भनेर कसले भनेको छ र? अब कुरा रह्यो 102 डिग्रीको। हेर, उसको थर्मोमिटर नै छुट्टै थियो। उसको थर्मोमिटरमा 98 डिग्री नै सामान्य तापक्रम हो। के यो कुरा पक्का हो त? तपाईँ निश्चिन्त हुनुहुन्छ? त्यसपछि ऊ हाँस्न थाल्यो। ऊ हँसिलो देखिन थाल्यो। ऊ फुर्तिलो र जीवन्त देखिँदै जान थाल्यो। हामीले अर्नेस्ट मिलर हेमिङवेका दुईवटा छुट्टा छुट्टै कथाहरू यहाँहरूलाई सुनाउने जमर्कोमा छौँ। एउटा कथा अ डेज वेट हामीले सुनाइसकेका छौँ। अबको पालो हामी अर्नेस्ट मिलर हेमिङवेकै अर्को कथा Old Man at the Bridge यहाँहरूलाई सुनाउँछौँ। Old Man at the Bridge by Ernest Miller Hemingway. फोहर कपडा र स्टीलको फ्रेमको चस्मा लगाउने ती बुढा मानिस सडक किनारमा बस्दथे। नजिकै एउटा पुल थियो जसबाट गाडा, ट्रक र मानिसहरू वरपार गर्ने गर्थे। खच्चडले तान्ने गाडा किनार नेरै आइपुग्दा सैनिकहरूले धकेलेर सहयोग पुर्याउँथे। ट्रकहरू आउँथे अनि जान्थे। कृषकहरू धुलो कुर्कुच्चामा आइपुग्दासम्म परिश्रम गरिरहन्थे। तर ती बुढा मान्छे अचल बनेर बसिरहन्थे। उनी कहीँ कतै जान सक्दैनथे। उनी साह्रै थकित देखिन्थे। पुल वारपार गराउनु मेरो काम थियो। पुलको अघि पछि हेर्नु र शत्रुहरू कतातर्फ आउँदैछन् पत्ता लगाउनु मेरो अर्को कर्तव्य थियो। मैले त्यसो गरेँ र पुनः फर्केँ। यति बेला त्यहाँ त्यति धेरै गदाहरू आएका थिएनन्। कोही मानिसहरू पैदल यात्रामा देखिन्थे, तर ती बुढा मानिस त्यहाँको त्यहीँ नै थिए। तिमी कहाँबाट आयौ? मैले सोधेँ। सान कार्लसबाट, उसले भन्यो र मुस्कुरायो। त्यो उसको मातृभूमि थियो, त्यसैले ऊ नाम फड्कार्दै उसले आनन्दको अनुभूति गर्यो र मुस्कुरायो पनि। मैले पशुपालन गर्थेँ, उसले थप्यो। अहो, मैले भने, तर स्पष्टसँग बुझ्न सकेको थिएन। हो, उसले थप्यो, मैले पशुपालन गरेर जीविकोपार्जन गर्थेँ। सायद सान कार्लस सहर छोड्ने अन्तिम व्यक्ति नै म थिएँ होला। ऊ न त भेडा गोठालो न त अन्य चरवाहा जस्तो देखिन्थ्यो। मैले उसको फोहरी लुगा, खैरा दारी, धुलो मुहार र स्टीलको फ्रेम भएको चस्मा हेरे र भने, ती कुन जनावर थिए? अहो, धेरै प्रकारका, उसले भन्यो र टाउको हल्लाउँदै थप्यो, मैले ती सब त्याग्नु पर्यो। म पुल र ती इब्रो डेल्टाका अफ्रिकन देशहरूतर्फ फर्किए र शत्रुहरूको कूटनीतिक आगमन र यसको हल्ला खल्ला सुन्नका लागि एकाग्र भएँ। ती बुढा मान्छे अझै पनि त्यहीँ बसिरहेका थिए। सुन्दैछौँ ओल्ड म्यान एट the ब्रिजको नेपाली अनुवादित सारांश। आउनुहोस्, कथालाई पुनः गति दिउँ। ती कुन जनावरहरू थिए? मैले सोधेँ। अहो, त्यति बेला त्यहाँ दुईवटा बाख्राहरू, एउटा बिरालो र चार जोडी परेवाहरू थिए। अनि ती सबैलाई छोडेर यहाँ आउनु पर्यो? मैले सोधेँ। हो, त्यो तोपखानाको कारण मैले त्यो ठाउँ छोड्नु पर्यो। तोपखानाका कप्तानले मलाई त्यो ठाउँ छोड्न आदेश दिए। के अनि तपाईँको परिवार? मैले पुलको पल्लो बिन्दु हेर्दै सोधेँ, जहाँ अन्तिम गाडाहरू किनार हुँदै हुइकिँदै थिए। होइन, उसले भन्यो, मसँग केवल अघि मैले भनेका जनावरहरू मात्र थिए। सम्भवतः त्यो बिरालो चाहिँ अझै पनि ठिकै होला। बिरालोले विकल्पको खोजी गर्न सक्छ, तर अन्य जनावरहरूको बारेमा म केही पनि भन्न सक्दिन। तिमी कुन राजनीतिक धारका हौ? मैले सोधेँ। म बिना राजनीतिक धारको मानिस हुँ, उसले भन्यो। म 76 वर्षको पुगेँ। अहिलेसम्म मैले 12 किलोमिटर तय गरिसकेँ। मलाई लाग्छ अब म कति पनि अगाडि बढ्न सक्दिन।
यो रोकिनका लागि उचित स्थान होइन, मैले भने। यदि तिमी जान चाहन्छौ भने पर टारटोराससँग फाट्ने सडकमा छुट्नै लागेका केही ट्रकहरू छन्। म अझै केही समय प्रतीक्षा गर्छु, उसले भन्यो। त्यसपछि सम्भवतः जानेछु। ती ट्रकहरू कहाँ जान्छन् र? बार्सिलोनातर्फ, मैले भने। त्यहाँ मैले चिनेको कोही पनि छैन, उसले भन्यो। धन्यवाद, तिमीलाई सल्लाहका लागि धेरै धेरै धन्यवाद। केही बेर अन्ध पाराले मलाई हेर्दै थकित मुद्रामा आफ्नो चिन्ता कसैसँग बाँडे जस्तै गरी फेरि उसले भन्यो, त्यो बिरालो त अझै पनि ठिकै होला। म निश्चिन्त छु। बिरालोको बारेमा चिन्ता लिनुपर्ने कुनै कारण नै छैन। तिमीलाई मेरा अन्य जनावरको बारेमा के ख्याल छ? किन मलाई त लाग्छ सबै ठिकठाक नै होलान्। तिमीलाई यस्तो लाग्छ? किन र? मैले परको शून्य किनारलाई हेर्दै सोधेँ, जहाँ त्यति बेला पनि गाडा थिएनन्। तर त्यस तोपखानाले तिनीहरूले के गर्छन् जसका कारण म धपाइएँ? के तिमीले ढुकुरको पिंजडा खुल्ला छोडेका थियौ? मैले सोधेँ। अहो हो हो। त्यसो भए तिनीहरू त उडिसके होलान्, तर अन्य चाहिँ अरूको बारेमा नसोच्नु नै उचित होला, उसले भन्यो। यदि तिमीलाई आराम भएको भए म जान्छु, मैले जोड गरेँ र हिँड्ने प्रयास गरेँ। धन्यवाद, यति भनेर ऊ उठ्यो, यताउता गर्यो र फेरि धुलोमा थ्याच्च बस्यो। उसले सम्झ्यो र उसले भन्यो, सम्भवतः मेरा सबै जनावरहरू मरिसके होलान्। मैले केवल जनावरहरूको हेरविचार गरिरहेको थिएँ, मन्दभावमा उसले थप्यो, आफैले आफैलाई। मैले त केवल मेरा जनावरहरूको हेरविचार मात्र गरिरहेको थिएँ। किन तोप पड्क्यो, किन मेरो घरमा युद्ध चल्यो, उसले फेरि भनिरह्यो। उसलाई अरू केही गर्न सकिँदैनथ्यो। त्यो आइतबारको दिन थियो। फाँसीवादीहरू इब्रोतर्फ बढिरहेका थिए। त्यो धमिलो दिन थियो, त्यसैले उनीहरूको योजनाले मूर्त रूप लिन सकेन। त्यो सत्य थियो कि बिरालाले आफ्नो रक्षा आफै गर्न सक्थ्यो। सम्भवतः बिरालो बाँचिरहेको थियो होला। यो सत्यता नै ती बुढाका लागि सबभन्दा सौभाग्यको कुरा थियो। मनले छोएको मान्छे अत्तर हुँदैनन् सबै, फुलै पनि त हुन्छन् पत्थर हुँदैनन् सबै। यसै गजलसँगै सुरु गरिएको आजको कार्यक्रमबाट हामी बिदा माग्ने तर्खरमा छौँ। आज हामीले यहाँहरूलाई सुनायौं विश्व साहित्य धरोहर अर्नेस्ट मिलर हेमिङवेका दुईवटा छुट्टा छुट्टै कथाहरू, A Day's Wait and Old Man at the Bridge। बिदा माग्छु म कृष्ण अर्याल, यहाँहरूका हरेक पल हाँसी खुसी बितुन। हवस् त, नमस्ते।